सबैजनामा नमस्ते। आज चाहिँ हामी यहाँ एकदमै कहाँ भन्ने एकदम टाढा ठाउँ सुटिङमा छौँ। अब सुटिङको सुरुवात गर्दै गरेको अवस्थामा हाम्रो कलाकार साथीहरू चाहिँ के हुनुहुन्छ।
हजुर।
हाल्छु। नमस्कार सबैजनालाई, कति नराम्रो देखे यार। सबैजनालाई नमस्कार। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ रन्जिता तामाङ युट्युब च्यानल, त्यही छ हो। अनि सबैजनाले यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि भन्न चाहन्छु सबैले माया गर्नु होला। भिडियो हालेको छिन्, बेला बेलामा हालिरहन्छन्। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने अझै राम्रो राम्रो भिडियोहरू यो च्यानलमा आउनेछ। माया गर्नुहोला। राम्रोसँग उहाँलाई चिन्नुहुन्न भने सौता सिरियल हेर्नुहोस्, सौता सिरियलमा को भनेर चिनिहाल्नुहुन्छ।
धन्यवाद यहाँलाई, विशेष धन्यवाद। हाम्रो बुवाको घरमा छौँ हामी चाहिँ आज। बुवा नमस्ते।
नमस्ते छोरी।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
हामी यहाँ के गर्दैछौँ आज?
आज हाम्रो सर्ट मुभी गीता खड्काको सर्ट मुभीमा सुटिङको प्रारम्भ हुन लागिरहेछ होइन त?
हजुर, एकदम धन्यवाद। गीता खड्का भन्ने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ है।
हजुर नमस्कार हजुर। गीता खड्का 113 चाहिँ मै हो हजुर।
म चाहिँ दुईवटा पोइको कान्छो बुढो है, चौता सासु
दुईटा पोइको सबै हेर्दैछु है।
म चौताको सासु, सबैले चिन्नुहुन्छ, मलाई थाहा छ, म जहाँ गए पनि त्यही भन्नुहुन्छ।
हजुर। यहाँ चाहिँ हाम्रो म्यामले चाहिँ साग, तोरीको साग पकाउँदै होइसिन्छ, खाना बनाउँदै होइसिन्छ। आज चाहिँ हामी उहाँकै घरमा आएर एउटा मुभी गर्न लागिरहेछौँ। म्याम हजुरलाई गाह्रो त भएको छैन नि?
के गाह्रो हुनु, आफ्नो छोरीहरूलाई बनाएर खुवाउनु गाह्रो हुन्छ हुँदैन।
हामीले आएर दुःख दिएछौँ।
छैन दुःख, सधैँ आउनु, मलाई दुःख हुँदैन।
यति राम्रो मान्छे काठमाडौँमा पाउनु नै सबैभन्दा भाग्यमानी हो। हामी भाग्यमान।
रमाइलो भएर।
धन्यवाद म्याम।
अनि पुर्दिन्थेँ मैले। हाम्रो घरमा काम गर्ने मान्छेको दुःख हुन्छ, लाइन लाएर बाहिर गेटमा आइरहन्छन्, मै साहब मलाई पनि काममा राख्नुहोस् न भनेर। हो न त गरी खास भनेर राखेको। हाम्रो ड्याडी मम्मी, ड्याडी ड्याडी
ड्याडी पुरै।
ड्याडीको खै लुगा अर्को, ड्याडीको अर्को लुगा खै त एउटा फेरेर
गाडीमा छ।
होइन, यहीँ छ, यहीँ छ।
अर्को फेरेर आइस त ड्याडी ल।
ए ल।
के भयो छोरी?
आइहाल्छु।
के भन्नु?
दोहोरो हो? दोहोरो के?
हजुर सुटिङ भइरहेको छ है गाइज।
ड्याडी
काम गर्ने मान्छे
सुटिङ स्पोट।
टाइममा एउटा पुछेको लिइदिइहाल्छु। आइस आइस आइस। अनि फलफुलको रियाक्सन काटिछ उहाँले पुछेको।
राधिका दौरा सुरुवाल के सर्ट
जति सक्दो राम्रो लाग्छ ड्याडी।
दौरा सुरुवाल भए कोट पनि लाउँछ।
कोट पनि
घर बस्दा कोट त लाउँदैन।
औकात नहो कि
चोर भनेको है, आँटै आएन भनेको चोर्न त झन्
होइन। अहिले पछि त्यो छोरीलाई अलिकति लगाइदिनु भनेर चोरेको बेला नि।
अब तर्सिया पनि अलिक झट्ट तर्सिनु पर्ने जस्तो लाग्यो।
तर्सिनै बिर्सिनु भयो।
तर्सिनु यति मात्र भयो।
सुटिङमा आएको मान्छे अब
म्याडम कता सिन मिलाउने त्यहाँ
यता जाउँ न, यतै छ हाम्रो घर, यतै छ हाम्रो घर।
लौका बाहिरतिर जाने भयो, लौका छ।
हेर्नुहोस्। यस्तो अप्ठ्यारो भिड पाखा छन् कि भनेर के भने यता त सहरै छ।
सकिहाल्छ अब तिमीहरूलाई।
पोइ खोज्नु हिँड्यो यो काम खोज्नु के अरे सुटिङ गर्न हिँड्ने?
मैले
एउटा लोग्ने सहारा चाहिन्छ रे।
यताबाट छेउ
खोज्नलाई आई
जयलाई भेटाए।
चैट
खोइ झोलामा छ मान्छे खोइ।
ठिक छ।
मैले झर्ला नि फेरि।
हे जय पानी।
यो कुन भाका हो?
तल घरमा गएको अस्ति हामीले तल घरको मान्छे हुनुहुन्छ हुनुहुन्न? मेरो घर कुन बनाउनु त?
यस्तो छ अवस्था।
हामी एकछिन बसौँ है हजुर।
ढोका बिना घर हुन्न के मामु?
कति रुपियाँ किलो
ओहो सानो सानै छ।
काली काली परी छौ साली, साइड जुराई लैजान्छु यस पालि।
हे देउसी खेल्न हिँडेको जस्तो लागिरहेछ।
धेरै भयो बसेको माइतैमा
ए मेरो दिमाग गइगयो जालीमा, स्वास्नी छोडी काले नहेरा सालीमा।
यो घरको बहिनी कहाँ छन् भोला?
हटुटीले कमरै कसी छु तिमीलाई पाउन कुमारै बसी।
खु
खु खु माने के हो?
तरकारीलाई तामाङ कुरामा खु भनिन्छ, भातलाई कान भनिन्छ, इङ्ग्लिसमा चाहिँ करी भनिँदो रहेछ।
ए करी।
ए मेरो अस्तिको घर पनि तर घरबेटी नै हुनुहुँदो रहेछ। यो घरको बहिनी कहाँ हुनुहुन्छ होला?
यो घर कसको धनेको भत्काइदियो कि भनेको?
लौका हेर्नु न, लौका ए के अरे घिरौला
हामीलाई यसो बस्न दिनु भयो कि
यो घर कसको धनेको
हामीलाई यसो एकछिन दिनु भयो कि घर आएर बस्न।
भत्काइदियो कि भनेको?
भनेको तिन तरे घर पनि
लडाइँ।
सानो तिम्रो लाग्दैन भर पनि
उ त्यो घर गरौँ
त्यसो गरौँ,
भत्काइदिन्छु धनीको घर
घर पनि
त्यसो गरौँ न। अनि
हो
बस्नु त अनि अब
त्यसो हरामी गरौँ न।
यतै।
अहिले तिम्रो चक्लेट किन्ने हो, चक्लेट किन्नु नगर।
तपाईँ है,
त्यो त किन्नु त एउटा नि, विचारमा किन्नु त एउटा।
तपाईँ होइन अस्ति माछा खेल्ने हो ला, अस्ति हेर्नुभयो कि हेर्नु भएन?
के बोले बहिनी?
हैट कहाँ ला यस्तो राम्रो बोल्नु भएको त्यसो नभन्नु फर्स्टचोटि।
के भने दिदी, केमा खेलेको थियो उहाँले?
मेरो अस्ति तिजकोमा उहाँ घाँटी बोकेर आइरहेको
मेरो छोरा
अहो हाँस पनि, हाँस कि कुखुरा हो यो?
बाख्रा ल्याउँ है यहाँ, हुन्छ बाख्रा ल्याउँ है।
हेर्नुहोस् यहाँ
रातो झोला कसले बोकेको छ त?
कुखुरा।
रातो झोला कसले बोकेको? त्यसमा छ टच भयो त।
ल रातो झोला।